दोधराको झोलुङ्गे पुल हो यो। अहिले हामी दोधराको झोलुङ्गे पुलमा छौँ। यो लगभग 1.5 किलो, कति किलोमिटर छ? 1.5 किलोमिटर होइन, 1.5 किलोमिटर। भीमदत्त नगरपालिका र महाकाली नगरपालिकाले दुवैले संरक्षण गर्नुपर्छ यसलाई। मोटरसाइकल आयो भने पनि यसलाई गाह्रो, बडा गाह्रो छ त है। मोटरसाइकल आयो भने पनि यता पुरा मरुभूमि, यता पानी नहुने, बिहान सूर्योदय पनि बडा मजेदार।
सबभन्दा ठुलो
दोधारा झोलुङ्गे पुल दक्षिण एसियाकै सबभन्दा ठुलो, यो सबभन्दा दोस्रो होइन, एसियाको दोस्रो, पहिलोको हो त नाउँ त दोस्रो, पहिलो कहाँ त थाहा छैन यार मलाई।
एसियाको।
खालि मान्छे दोस्रो दोस्रो भन्ने नाम मात्रै छ, तर पहिलो कहाँ हो भन्ने थाहा छैन कि। अहिले हामी दोधारा चाँदनीतिर जाँदैछौँ। आज मङ्सिर महिनाको कति गते, आज 8 गते, 8 गते शनिबारको दिन। हामी डाक्टर राजकुमार साउद, हाम्रो योगाचार्य गणेश भट्टजी जो गाडी चलाउँदै हुनुहुन्छ, आदरणीय गणेश बहादुर चन्दज्यू र आदरणीय मोहन साउद सर, हामी चारैजना आज दोधारा चाँदनीतिरको भ्रमणमा छौँ। बडा रमाइलो दृश्य छ झोलुङ्गे पुलतिर। बिहानको चिसो चिसो हावा, त्यसैमा चिसो हावाको बिचमा सूर्यको अलिअलि ताप। टुरिस्टहरू पनि आएका छन्, गएका छन्, घुमेका छन्, बाटोमा पनि मोबाइल चलाएका छन्। बिहान धेरै, दिनमा त भयङ्कर भिड हुने हो, दिनमा त भयङ्कर भिड हुन्छ। सब आफ्नो आफ्नो बिहानै निकाल्ने भयो नि, बिहान दिनमा आएर बिहान 5 बजे निकाल्ने भए, बिहान अब पुग्छ नि 8-9 बजे पुग्यो, 10 बजे मजाले घुम्यो गयो, कोही साँझै घुम्न आए।
हुन्छ यहाँ।